नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला।
म आरती लम्साल। प्रारम्भमा मूल खबर। 18औं एसियाली खेलकुदको भव्य समारोहबीच उद्घाटन। 45 देशका 11,000 भन्दा बढी खेलाडी सहभागी।
बलात्कारीलाई फाँसीको माग गर्दै काठमाडौँमा प्रदर्शन। महिला प्रदर्शनकारीमाथि पुरुष प्रहरीले हातपात गरेकोमा चौतर्फी आलोचना।
मधेसमा भएको हिंसात्मक घटनामा आफ्नो पार्टीको संलग्नता नरहेको प्रधानमन्त्रीको स्पष्टोक्ति। आवश्यकता अनुसार संविधान संशोधन गरिने।
नेपालकै पहिलो अन्डरपास सञ्चालनमा। काठमाडौँ स्थित कलङ्की चोकको जाम दीर्घकालीन रूपमै हट्यो।
आधी घन्टासम्म कुर्नुपर्ने अवस्था थियो, त्यसबाट पार मुक्त पाइयो।
देशभर रासायनिक मलको चरम अभाव। सल्ट ट्रेडिङ भन्छ बजेट नहुँदा समस्या भयो।
भनेपछि अब यो असोज नलागी हाम्रो मल आइसक्ने अवस्था चाहिँ छैन।
संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव कोफी अन्नानको 80 वर्षको उमेरमा निधन।
र एसिया कप क्रिकेटका लागि नेपाली टोलीको घोषणा, विनोद र सागरको पुनरागमन।
मूल खबर बुलेटिन एभिन्युज एट 7 मा अब खबरको सिलसिला प्रारम्भ गरौँ र आरती, दक्षिण एसियाली खेल 18औं एसियाली खेलकुद सम्बन्धी खबर आजका खबरहरूमध्ये मूल खबरको रूपमा रहेको छ।
पक्कै पनि आजबाट दक्षिण एसियाली खेलकुद सुरु भएको छ।
एसियाली खेलकुद
उद्घाटन सत्र चलिरहेको छ, जहाँ नेपालले 28वटा खेलहरूमा आफ्नो सहभागिता जनाउनेछ।
18औं एसियाली खेलकुद सम्बन्धी खबरबाटै अब खबरको सिलसिला प्रारम्भ गरौँ।
एभिन्युज खेलकुद विशेष, प्रत्येक खेल र खेलाडीको गतिविधि, एसियाली खेलकुदमा नेपालको प्रदर्शन, कसले कुन खेलमा कसको रेकर्ड तोड्यो, कुन राष्ट्रले कति पदक हात पार्यो, 45 राष्ट्र 40 खेल, नेपालको सहभागिता 29 खेल। सबै जानकारी र खबर सम्प्रेषण इन्डोनेसियाबाट प्रत्यक्ष, मात्र एभिन्युज खबरमा। साथमा।
18औं एसियाली खेलकुद आजबाट इन्डोनेसियामा सुरु भएको छ। इन्डोनेसियाको जकार्ता स्थित गोलेरो बुङ कार्नो रङ्गशालामा भव्य समारोहबीच इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले प्रतियोगिताको उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा इन्डोनेसियाका चर्चित कलाकार अनगुन राइसा, टुलुस, इडो कोन्डोलोगिट लगायतले आफ्नो प्रस्तुति दिएका छन्। उद्घाटन समारोहमा नेपालबाट खेलाडी, प्रशिक्षक, अफिसियल गरी 80 जना सहभागी छन्। नेपाली टोलीको नेतृत्व खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले गरेका छन्। उद्घाटन समारोहका बारेमा जानकारी दिनको लागि यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल। सचिन, अहिले तपाईँ उद्घाटन समारोह भइरहेको स्थानमा हुनुहुन्छ, त्यहाँको परिवेशलाई, त्यहाँको वातावरणलाई निहालिरहनु भएको छ, कस्तो भइरहेको छ जानकारी गराउनुहोस् न।
सरोज, यो व्यग्र प्रतीक्षा गरिएको 18औं एसियाली खेलकुद आज यो अहिले अपराह्न इन्डोनेसियाको राजधानी जकार्ता स्थित गेलोरो बुङ कार्नो रङ्गशालामा अहिले प्रारम्भ भएको अवस्था छ र यो अत्यन्तै भव्य समारोहको बीच उद्घाटन सत्र, उद्घाटन समारोह अहिले भइरहँदा केही समय अगाडि इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले यो समारोहलाई उद्घाटन गर्नुभयो र जसरी यो अहिले उद्घाटन समारोह भइरहेको छ, एसियाली मुलुकहरूमध्ये 45वटा राष्ट्रका खेलाडीहरूको सहभागितामा आगामी भदौ 17 गतेसम्म सञ्चालन हुने यो एसियाली खेलकुद अहिले उद्घाटन भइरहँदा यहाँ विभिन्न राष्ट्र, जो राष्ट्रका खेलाडी अफिसियल गरी जो सहभागी हुनुहुन्छ उहाँहरूले यो मार्च पास गरेर अहिले सांस्कृतिक कार्यक्रम सम्पन्न भइरहेको अवस्था छ सरोज। र विशेष गरी यहाँको जुन एक खालको यो माहौल छ कि इन्डोनेसियाले यो 18औं एसियाली गर्ने तयारी जुन हिसाबले व्यग्र हिसाबले गरेको थियो, त्यो तयारीको चाहिँ अहिले एक खालको चाहिँ यो देख्न सकिन्छ कि निकै भव्यताका साथ यो समारोहलाई व्यवस्थापन गरेर अहिले समारोह गरिरहेको छ र अत्यन्तै एउटा यो एसियाकै लागि निकै ठुलो महोत्सवको रूपमा लिने गरिन्छ एसियाली खेलकुद, जुन अहिले 18औं संस्करण यो इन्डोनेसियाको जग्गामा भइरहेको भव्यताका साथ यो समारोह भइरहेको अवस्था छ। सरोज,
अब खेलहरू पनि सुरु हुनेछन्। नेपालको यसअघिको तयारी र आज यो उद्घाटन समारोहमा त्यहाँ देखिएको माहौल, अन्य देशका खेलाडीहरू, अन्य देशका अधिकारीहरू र हाम्रो तयारी, हाम्रो त्यहाँ उपस्थिति कस्तो महसुस गरिरहनु भएको छ सचिन, तपाईँले त्यहाँ प्रत्यक्ष रूपमा हेर्दाखेरि?
पक्कै पनि जसरी यो 18औं एसियाली खेलकुदमा 45वटा राष्ट्रको सहभागिता छ, जसमा नेपालको तर्फबाट 185 जना खेलाडीहरूले यहाँ यो एसियाली खेलकुदमा हुने 40वटा खेलहरूमध्ये 29वटा खेलमा नेपाली टिमले सहभागिता जनाउने अवस्था छ। र विगतको एसियाली खेलकुदमा जसरी नेपालले अपेक्षाकृत रूपमा यो पदकहरू हात पार्न सकेको अवस्था थिएन, अहिलेसम्म आएर एउटा रजत पदक र त्यसै गरी 22वटा कांस्य पदक प्राप्त गरिरहेका नेपाली खेलाडीहरूले यो पटक भने जुन उत्साहका साथ उनीहरूले यो मार्च पास्ट समेतको अवस्थामा आइपुग्दाखेरि उनीहरूले देखाएको छन्, हामी आशा गर्न सक्छौँ, हाम्रो तर्फबाट शुभकामना भन्न सक्छौँ कि यो पदकको सङ्ख्या बढ्न सक्ने अनुमान गर्न सकिन्छ। र अर्कोतर्फ एसियाली खेलकुदमा नेपालले यो हिसाबले सहभागिता जनाइरहँदा पदकको अवस्था के कति आउने हो भन्न सक्ने अवस्था छैन। तथापि यो अनुभवलाई एक खालको सँगालेर दक्षिण एसियाली खेलकुदमा अथवा अन्य अन्तर्राष्ट्रिय खेलहरूमा पनि नेपाली खेलाडीहरूले सहभागिता गर्न सक्ने अवस्था देखिन सकिन्छ। र आज उद्घाटन समारोह जुन हिसाबले भव्यताका साथ भइरहँदा सरोज, मैले अघि जानकारी गराएँ कि 29वटा खेलहरूमा नेपाली खेलाडीहरूले सहभागिता जनाउनेछन्। त्यसमध्ये भोलिदेखि औपचारिक रूपमा खेलहरू सञ्चालन हुनेछन्। त्यस क्रममा भोलि विभिन्न 8वटा खेलमा नेपाली खेलाडीहरूले सहभागिता जनाउने अवस्था रहेको छ। त्यस क्रममा भोलि
सचिन, यति बेला हामी हाम्रा दर्शक वृन्दहरूलाई त्यहाँबाट प्रत्यक्ष दृश्य पनि यति बेला देखाइरहेका छौँ, त्यहाँबाट प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ।
ब्याडमिन्टन, कुस्ती।
यति बेला यो उद्घाटन समारोह चलि नै रहेको छ। यो जानकारी गराउँदै अर्को जिज्ञासा यहाँलाई, जस्तो एउटा अब खेलकुदले विश्व समुदायलाई र विभिन्न क्षेत्रहरूलाई एक आपसमा जोड्ने पनि गर्छ, अर्को तर्फ एउटा खेलाडीहरूको प्रदर्शन मार्फत एउटा राष्ट्रकै गौरव पनि यसबाट प्रस्फुटित हुने गर्छ अथवा एउटा गौरव स्थापित पनि हुने गर्छ। अब यसपटकको यो एसियाली खेलकुदबाट नेपालले खेलकुदको सन्दर्भमा आफूलाई कहाँ राख्ला, अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि, यो क्षेत्रीय स्तरमा हेर्दाखेरि र एसियाको सन्दर्भमा हेर्दाखेरि तपाईँको विश्लेषण?
सरोज, पक्कै पनि तपाईँले भने जस्तै यो खेलकुदको माध्यमबाट देशको जनतालाई जसरी विश्व सामु चिनाउने गर्छ, यो क्रममा नेपालले जसरी निरन्तर एसियाली खेलकुदमा सहभागिता जनाइरहेको छ, तथापि अपेक्षाकृत हिसाबले पदक हात पार्न नसकिरहँदा अन्य उपलब्धिहरू पनि हासिल गर्न सकेको अवस्था थिएन। तथापि यो चोटि भने यो पटक 18औं संस्करणसम्म आइपुग्दा नेपालले जसरी तयारी गरेको अवस्था छ, खेलाडीहरूको सङ्ख्यामा थप अभिवृद्धि गरेको छ, त्यही खालको व्यवस्थापन गरेको छ। यो कारणले पनि भन्न सक्छौँ कि यो चोटि खेलाडीहरूले आफ्नो दक्षता अभिवृद्धि गर्ने सवालमा पनि यो 18औं संस्करण एक खालको सफल हुन सक्ने अनुमान गर्न सकिन्छ भने अर्कोतर्फ अन्य देशहरूसँग खेलकुदको माध्यमबाट समन्वय गर्ने सवालमा पनि यो 18औं एसियाली खेलकुदले एक खालको चाहिँ सफलता हासिल गर्न सक्ने अनुमान गर्न सकिन्छ। सरोज।
धन्यवाद सचिन जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल। 18औं एसियाली खेलकुद आजबाट इन्डोनेसियामा सुरु भएको छ र यति बेला एउटा भव्य समारोहका बीच उद्घाटन कार्यक्रम अथवा उद्घाटन समारोह चलिरहेको छ। यही विषयमा केन्द्रित रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो इन्डोनेसियाबाट प्रत्यक्ष रूपमा हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल। र दर्शकवृन्द, 18औं एसियाली खेलकुद हुनुपर्नेमा यसअघि प्रसारणका क्रममा अन्यथा भएकोमा हामी क्षमा प्रार्थी छौँ र यसलाई सच्याइएको छ। अब यसै सम्बन्धी प्रसङ्गबाटै खबरको क्रमलाई अगाडि बढाउँ।
इन्डोनेसियामा सुरु हुने 18औं संस्करणको एसियन गेम्समा नेपालले 29 खेलमा सहभागिता जनाउँदैछ। महिला र पुरुष समावेश गरी 185 खेलाडी प्रतिस्पर्धामा भए पनि तेक्वान्दो, बक्सिङ लगायतका खेलमा पदक जित्ने अपेक्षा गरिएको छ।
इन्डोनेसियामा प्रारम्भ भएको 18औं एसियाली खेलकुद महोत्सवमा जसरी नेपाल लगायत एसियाका विभिन्न 45 देशका खेलाडीहरूले सहभागिता जनाएका छन्, यो क्रममा नेपाली राष्ट्रिय टोली अहिले सशक्त रूपमा यो एसियाली खेलकुदमा सहभागी हुने क्रममा उपस्थित भएको छ र यो एसियाली खेलकुदमा सञ्चालन हुने खेलहरूमध्ये 29वटा खेलमा नेपालले सहभागिता जनाइरहेको छ, जसमा 185 जना खेलाडीहरूको प्रत्यक्ष उपस्थिति रहेको छ। र विगतको एसियाली खेलकुदको नतिजालाई हेर्ने हो भने नेपालले अहिलेसम्म केवल मार्शल आर्टका खेलहरूमा मात्रै पदक प्राप्त गरेको छ, त्यो पनि अहिलेसम्म एउटा रजत पदक र त्यसै गरी 22वटा काँस्य पदक प्राप्त गरेको नेपालले यो एसियाली खेलकुदमा भने नतिजालाई थप सुधार गर्दै लाने जुन विश्वास गरेको छ। तथापि नतिजा अथवा पदकको सङ्ख्या के कति आउने हो यो त अहिले तत्काल अनुमान गर्न सक्ने अवस्था छैन। तथापि नेपाली राष्ट्रिय टोलीले यो भदौ 17 गतेसम्म सञ्चालन हुने यो एसियाली खेलकुदमा सशक्त प्रदर्शन गर्ने अपेक्षा गरिएको छ र अर्कोतर्फ पदकको सङ्ख्या वृद्धि होला या नहोला, तथापि यो एसियाली खेलकुदमा सहभागी भएर नेपाली खेलाडीहरूले यहाँबाट जुन अनुभव सँगाल्नेछन् त्यसलाई दक्षिण एसियाली खेलकुद लगायत अन्य अन्तर्राष्ट्रिय खेलहरूमा प्रत्यक्ष रूपमा त्यो अनुभवको रूपमा प्रयोग गरेर त्यसलाई एउटा लाभ लिन सक्ने अनुमान गर्न सकिन्छ। एबी न्युज खबरका लागि सचिन पोखरेल, जाकर्ता, इन्डोनेसिया।
प्रहरीले ज्यादती गरेको घटना फेरि बाहिर आएको छ। बलात्कारीका लागि थप कडा कानुनको माग गर्दै महिलाहरूले अर्धनग्न भएर गरेको प्रदर्शनमा पुरुष प्रहरीले ज्यादती गरेका हुन्।
दृश्य हो राजधानी काठमाडौँ स्थित माइतीघर मण्डलाको। कालो पेटीमा रहेका यी महिलाहरू बलात्कारीलाई फाँसीको व्यवस्था गर्नुपर्ने माग गर्दै प्रदर्शन गरिरहेका छन्। प्रदर्शन शान्तिपूर्ण नै थियो, तर प्रदर्शनकारीलाई तितरबितर र धरपकडका नाममा पुरुष प्रहरीले उनीहरूमाथि ज्यादती गरे।
आज हामी सरकारलाई भनिरहेको छौँ कि संविधान संशोधन गरेर बलात्कारीलाई फाँसी दिने नीति तयार गरेर भन्दा आज महिलाहरू दिदीबहिनीहरूमाथि व्यापक प्रहरी दमन भएको छ, लाठीचार्ज भएको छ, लात हानेका छन् प्रहरीले महिलाहरूलाई। त्यसको विरुद्धमा हामी जुनसुकै आन्दोलन गर्न तयार छौँ।
महिलाहरूले अर्धनग्न प्रदर्शन गर्ने कार्यक्रमका बारेमा प्रहरीलाई पूर्व जानकारी थियो। त्यसै अनुरूप माइतीघर आसपासका क्षेत्रमा सुरक्षाकर्मीको बाक्लै उपस्थिति पनि थियो। तर महिलाहरूले अर्धनग्न प्रदर्शन गर्ने बताइएको भए पनि त्यहाँ महिला प्रहरीको उपस्थिति भने निकै कम थियो। कालो पेटीकोट लगाएर केही महिलाले नाराबाजी गर्ने बित्तिकै उनीहरूको धरपकड सुरु भयो। पुरुष प्रहरीले धरपकड गरेपछि प्रदर्शनकारी र प्रहरीबीच केही समय सामान्य झडप समेत भयो, जसमा आधा दर्जन प्रदर्शनकारी घाइते भएका छन्। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको भन्दै प्रदर्शनकारीले आपत्ति जनाएका छन्।
यो त एकदम सरासर गलत एउटा विरोध कार्यक्रम हो यो र चेतनामूलक कार्यक्रम पनि हो।
बिरामी स्वयं आइरहेको छु, किन आइराखेको छु? मरिसकेको मान्छे हुने म त, तर किन यहाँ आए? बुझ्नु भएको छ तपाईँहरूले? 4 महिनाको 6 महिनाको बच्चादेखि 80 वर्षको हजुरबुवा बलात्कार हुँदा के हेरेर बसेको छ सरकार?
पछिल्लो समय बलात्कारको घटना बढ्दो छ। गत वर्ष मात्र देशभरि 1483 बलात्कारका घटना भए। कमजोर कानुन र फितलो कार्यान्वयनका कारण बलात्कार जस्तो जघन्य अपराध दिनानुदिन बढिरहेको अवस्थामा केही महिला अधिकारवादीहरूले बलात्कारीलाई फाँसी दिनुपर्ने समेतका माग गरिरहेका छन्। क्यामेरामा किरण नेउपाने, निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।
महिलाहरूको प्रदर्शनमा प्रहरीको हस्तक्षेप या ज्यादती सम्बन्धी खबर थियो आरती यो।
पक्कै पनि सरोज, यता यस्तो घटना भइरहँदाखेरि उता प्रधानमन्त्रीले प्रदेश 2 को प्रदेश सभालाई सम्बोधन गरेका छन्। एभिन्युज एट 7 मा अब प्रधानमन्त्रीको सम्बोधन सम्बन्धी खबर। प्रधानमन्त्री केपी ओलीले संविधान अपरिवर्तनीय दस्तावेज नभएकाले आवश्यकता अनुसार संशोधन हुँदै जाने दोहोर्याएका छन्। प्रदेश 2 को प्रदेश सभालाई शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिने भए पनि कसैको बहकाउमा आएर संशोधन नहुने बताएका हुन्। ओलीले आफ्नो जीवन विभेद विरुद्ध लडेको स्मरण गर्दै नयाँ संविधानमा कुनै क्षेत्र र समुदायले विभेदको महसुस गरे संशोधन गर्न सकिने बताए। उनले कुनै पनि नेपाली नागरिकता विहीन हुन नसक्ने पनि प्रश्न पारे। बाबु वा आमा एकजना नेपाली नागरिक भए छोराछोरीले जन्मेको आधारमा नागरिकता पाउने प्रधानमन्त्रीको भनाइ थियो। उनले 2 वर्षअघि तराईमा भएको हिंसात्मक घटनामा आफू र तत्कालको आफ्नो पार्टी एमालेको कुनै संलग्नता नरहेको पनि बताए। प्रधानमन्त्री ओलीले हरेक प्रदेशको आफ्नै विशेषता भएको भन्दै तराईको विकासका लागि प्रतिबद्धता समेत व्यक्त गरे।
यस धरतीको जीवन्तता बढाउन सक्छ। प्रारम्भिक रूपमा हामी अहिले दुई तीनवटा कामहरू गर्न सक्छौँ। एउटा सुनकोशी नरेन कमला डाइभर्सनका कामहरू गर्न, त्यसलाई तीव्रता दिन र त्यसले यस प्रदेशका जमिनहरूको सिँचाइ पानीसँग मात्रै सम्बन्धित, धानसँग मात्रै सम्बन्धित होइन। यसको बहुआयामिक अर्थ छ, यसको वातावरणसँग अर्थ छ, यसको अरू कुराहरूसँग, यसको जैविक विविधतासँग अर्थ छ।
तराईको सप्तरीबाट नेपाल समुद्रसँग जोडिन लागेको बताउँदै प्रधानमन्त्री ओलीले सप्तरीको राजविराजमा मेडिकल कलेज खोल्ने, 5 वर्षभित्र हुलाकी सडक निर्माण गर्ने, 2 नम्बर प्रदेशका 8 जिल्लामा 8000 घर निर्माण गर्ने लगायतका योजना पनि सार्वजनिक गरे। किसानका लागि विशेष प्याकेज ल्याउने आश्वासन दिँदै प्रधानमन्त्री ओलीले प्रदेश 2 मा मल कारखाना खोल्ने घोषणा समेत गरे। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले सुन तस्करी र यातायातमा भएको सिन्डिकेट हटाएरै छाड्ने प्रतिबद्धता पनि जनाए। यसैबीच राष्ट्रिय जनता पार्टीका कार्यकर्ताले 2 नम्बर प्रदेशसभा बैठकलाई सम्बोधन गर्न जनकपुर पुगेका प्रधानमन्त्री केपी ओली विरुद्ध प्रदर्शन गरेका छन्। मधेसका मुद्दालाई बेवास्ता गरेको भन्दै उनीहरूले प्रधानमन्त्री ओलीलाई कालो झण्डा र प्लेकार्ड देखाएर विरोध जनाएका हुन्। विरोध प्रदर्शनमा संलग्न 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसैगरी राजपाका केही सांसदले प्रधानमन्त्रीको प्रदेशसभा सम्बोधन बहिष्कार गरेका छन्। राष्ट्रिय जनता पार्टीका उपेन्द्र महतो लगायतका 3 प्रदेश सांसद बैठक बहिष्कार गर्दै बाहिर निस्केका हुन्। उनीहरूले प्रधानमन्त्री ओलीले मधेसका मुद्दालाई बेवास्ता गरेको आरोप लगाएका छन्। काठमाडौँको कलङ्की चोकमा वर्षौंदेखि हुँदै आएको सवारी जामको समस्या दीर्घकालीन रूपमा हटेको छ। चक्रपथ विस्तार आयोजना अन्तर्गत कलङ्की चोकमा अन्डरपास सञ्चालनमा आएपछि जामको समस्या समाधान भएको हो। कलङ्की चोकको अन्डरपासबाट शनिबार यात्रा गरेका सवारी चालकले उपत्यकामा जाम कम गर्न अरू चोकहरूमा पनि अन्डरपासहरू बनाउन सुझाव दिएका छन्।
राम्रो भन्नाले यो अब भन्नुपर्दा करिब करिब आधी घन्टासम्म कुर्नुपर्ने अवस्था थियो, त्यसबाट पार मुक्त पाइएको छ। सबैभन्दा बेस्ट राम्रो पक्ष नै त्यही लाग्छ।
धेरै सुविधा भएछ, अब दुर्घटना हुँदैन, आनन्दले आउनु पायो, रोकटोक भएन।
सुविधा भने ट्राफिक जाम बढी हुन्थ्यो, अब अहिले जाममा बस्नु परेको छैन।
चक्रपथ सुधार योजना अन्तर्गत कलङ्कीमा 6 महिनाभित्र निर्माण सक्ने गरी अन्डरपासको निर्माण सुरु भएको थियो, तर 2 वर्षपछि मात्रै अन्डरपास सञ्चालनमा आएको हो। अन्डरपास चिनिया सहयोगमा निर्माणाधीन 10.5 किलोमिटर लामो कोटेश्वर कलङ्की सडक खण्डमा पर्दछ। उक्त सडक 5 अर्ब 13 करोड चिनिया अनुदानमा निर्माण भइरहेको छ। कलङ्की चोकबाट दैनिक 70,000 यात्रु र 800 सवारी साधन ओहोर दोहोर हुने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। 18औं एसियाली खेलकुदको भव्य समारोहबीच उद्घाटन, 45 देशका 11,000 भन्दा बढी खेलाडी सहभागी।
बलात्कारीलाई फाँसीको माग गर्दै काठमाडौँमा प्रदर्शन। महिला प्रदर्शनकारीमाथि पुरुष प्रहरीले हातपात गरेकोमा चौतर्फी आलोचना।
6 महिनाको बच्चादेखि 80 वर्षको हजुरबुवा बलात्कार हुँदा के हेरेर बसेको छ सरकार?
मधेसमा भएको हिंसात्मक घटनामा आफ्नो पार्टीको संलग्नता नरहेको प्रधानमन्त्रीको स्पष्टोक्ति, आवश्यकता अनुसार संविधान संशोधन गरिने।
नेपालकै पहिलो अन्डरपास सञ्चालनमा। काठमाडौँ स्थित कलङ्की चोकको जाम दीर्घकालीन रूपमै हट्यो।
आधी घन्टासम्म कुर्नुपर्ने अवस्था थियो, त्यसबाट पार मुक्त पाइँ।
देशभर रासायनिक मलको चरम अभाव, सल्ट ट्रेडिङ भन्छ बजेट नहुँदा समस्या भयो।
भनेपछि अब यो असोज नलागी हाम्रो मल आइसक्ने अवस्था चाहिँ छैन।
संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव कोफी अन्नानको 80 वर्षको उमेरमा निधन।
र एसिया कप क्रिकेटका लागि नेपाली टोलीको घोषणा, विनोद र सागरको पुनरागमन। सरोज, सर्वसाधारणको गुनासो चाहिँ सिधै सरकारसम्म पुगोस् भनेर हेलो सरकार भनेर सुरु गरिएको थियो, तर यो यसमा भएका गरिएका गुनासाहरू सम्बोधन नभएको भन्ने कुराहरू आइरहेको छ।
गुनासाका लागि सम्बोधन गरिने भनिन्छ गुनासाहरू, तर हामी कहाँ यस्ता धेरै गुनासाहरू सम्बोधन हुँदैनन्। हेल्लो सरकार पनि त्यसैको अर्को एउटा श्रृङ्खला भएको छ।
उदाहरण।
यस सम्बन्धी खबरबाट खबरको क्रमलाई अगाडि बढाउँ। सर्वसाधारणको गुनासो सिधै सरकारसम्म पुग्न सकोस् भन्ने उद्देश्यले यो अभियान सुरु गरिएको थियो, तर यसरी गरिएको गुनासोको उचित सम्बोधन हुन नसक्दा सर्वसाधारण र हेल्लो सरकारबीच विश्वासको खाल्डो झन बढ्दो छ।
यिनी हुन् काठमाडौँका गोविन्द गौतम। गुनासो सामान्य होस् वा गम्भीर, उनी तत्काल हेलो सरकार मार्फत सरकारको ध्यानाकर्षण गराइहाल्छन्। तर केही समय यता हेलो सरकारप्रति उनको विश्वास घटेको छ।
सरकारलाई गुनासो हेलो सरकार मार्फत चाहिँ मैले सुरुमा एक दुईचोटि गरेको हो। त्यहाँ रेस्पोन्स, इनिसियल रेस्पोन्स त आउँथ्यो नै, तर त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ फितलो।
प्रत्येक नागरिकले आफ्नो पीर मर्का र गुनासो सरकारसम्म पुर्याउन सकुन् भन्ने उद्देश्यले विक्रम सम्वत 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हेलो सरकार सुरु गरेका थिए, जसमा नागरिकले पत्र, टेलिफोन र सामाजिक सञ्जाल मार्फत आफ्नो गुनासो टिपाउन सक्थे। हेलो सरकारमा आएका गुनासो सक्दो छिटो सम्बोधन होस् भनेर 3 सिफ्टका लागि 17 जना कर्मचारी पनि राखियो। तर हेलो सरकारमा जानकारी गराउँदा समेत गुनासो सम्बोधन नभएपछि अहिले गुनासो आउन पनि घटेको छ। अर्कातिर गुनासो सुन्ने हेलो सरकारसँग पनि आफ्नै गुनासोको चाङ रहेको छ।
यहाँ सिंहदरबारभित्र फेसबुक चलाउन पाइँदैन। हामीले गुनासो त फेसबुकबाट लिन्छौँ, हामीले चाहिँ छुट्टै लाइन छ, हाम्रो वर्ल्ड लिङ्कको छुट्टै लाइन छ, तर हामीले सम्बन्धित निकायमा पठाएपछि उहाँहरूले हेर्नेमा समस्या आउन सक्छ कि हामीले अब फेसबुकको लिङ्क उहाँहरूलाई पठाइदियौँ, उहाँहरूले खोल्न सक्नुहुन्न।
उसो त गुनासो गर्नु मानवीय स्वभाव नै हो, तर कतिपय असान्दर्भिक गुनासाहरू आउँदा कर्मचारी पनि हैरान भएका छन्। कर्मचारी अभाव र प्राविधिक समस्या झेलिरहेको हेलो सरकारलाई फोनको रिङटोन कसरी परिवर्तन गर्नेदेखि सरकारप्रतिको नैराश्यताका कारण अभद्र गालीसम्म आउने गरेकाले काम गर्न सहज भने छैन।
मोबाइलको ब्याकटुन सम्बन्धी हुँदैन। तपाईँले नि 197मा फोन गरेर त्यहाँ बुझ्नु न।
नागरिकको गुनासोलाई हेलो सरकारले सम्बन्धित निकायमा पठाइदिने गरेको छ, तर सरकारवाला निकाय सक्रिय नभइदिँदा आफूहरूप्रति जनविश्वास घट्दै गएको हेलो सरकारको भनाइ छ।
हेलो सरकारबाट आएका गुनासोलाई अलिकति सिरियसली चाहिँ हेर्नु पर्यो, नत्र भने अब जनतालाई हेलो सरकारप्रति जुन अलिकति विश्वासको वातावरण छ त्यो चाहिँ ह्रास त पक्कै हुन्छ त्यस्तो अवस्था नभएदेखि।
लोकतान्त्रिक सरकारले जनताप्रति उत्तरदायी हुनै पर्छ, तर यो उत्तरदायित्व जनकल्याणका लागि हुनुपर्छ, सस्तो लोकप्रियताका लागि मात्र होइन।
सरकारले समयमा आयात गर्न नसक्दा बजारमा रासायनिक मलको अभाव देखिएको छ। सरकारले भारतबाट मल आयात गर्न गरेको भए पनि समयमा प्रक्रिया अघि नबढाउँदा खेती गर्ने समयमा किसानहरू मल अभावको समस्या झेल्न बाध्य छन्।
किसानहरूलाई आवश्यक हुने भन्दा निकै कम मात्रामा सरकारले रासायनिक मल आयात गर्दा हरेक वर्ष खेती लगाउने समयमा रासायनिक मल अभाव हुने गरेको छ। यो वर्ष पनि त्यही समस्याले निरन्तरता पाएको छ। केही समय यता रासायनिक मल बिक्री वितरण गर्दै आइरहेको कृषि विकास मन्त्रालय मातहत रहेको कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले किसानहरूलाई चाहे जति मल उपलब्ध गराउन सकेका छैनन्। पछिल्लो समय साल ट्रेडिङ कर्पोरेसनले पनि वितरणको अनुमति पाएपछि मल पर्याप्त हुनुपर्नेमा झनै अभाव चुलिएको छ।
20,000 टन युरिया र 20,000 टन डिएपीको हामीले टेन्डर प्रोसेस गरेर हाम्रो प्रोसेसमै छ। तर आउने टाइम त यहाँबाट आउने होइन, करिब करिब भनौँ न नर्मल टेन्डर गरेको सुरुदेखि करिब करिब आउने बेलासम्म करिब 3 महिनाको टाइम लाग्छ। भनेपछि अब यो असोज नलागी हाम्रो मल आइसक्ने अवस्था चाहिँ छैन।
मल अभाव हुँदा धान खेतमा समेत किसानहरूले मल प्रयोग गर्न पाएका छैनन्। यो वर्षदेखि रासायनिक मल वितरण गर्ने प्रणालीमा परिवर्तन गरिएको कारण पनि मल अभावको स्थिति आएको छ। सरकारले मल खरिदका लागि विनियोजन गरेको बजेट नै कम भएका कारण पनि बजारमा अभावको स्थिति आएको साल ट्रेडिङ कर्पोरेसनको भनाइ छ।
कृषिमा जुन किसिमले रासायनिक मललाई बजेट छुटेर आउँछ त्यसले चाहिँ नेपालमा माग जुन हिसाबको छ त्यसलाई चाहिँ पूर्ति गर्न भइसकेको अवस्था छैन।
साबिकमा जिल्ला तहमा मल उपलब्ध गराउँदै आएका जिल्ला कृषि विकास कार्यालयहरू अहिले कृषि ज्ञान केन्द्र र अन्य कार्यालयको रूपमा परिणत हुने प्रक्रिया पूरा नहुँदा पनि किसानले मल पाउन सकेका छैनन्। कृषि सामग्रीले भारतको आइपिएलसँग खरिद गरेको 30,000 टन मल आउन बाँकी रहेकाले पनि अभावको स्थिति आएको छ। उक्त मल आउन 3 साता लाग्ने बताइएको छ। युरिया मलको सबैभन्दा बढी अभाव देखिएको छ भने डिएपी पनि आवश्यकता अनुसार आएको छैन। वर्षेनी 7 लाख मेट्रिक टन मल आवश्यक भए पनि सरकारले करिब 3 लाख टन मल ल्याउने व्यवस्था छ। वर्षा समयमा भएकाले धान उत्पादन बढ्ने अनुमान सरकारी निकायले गरिरहेको समयमा मल अभाव भएपछि धान उत्पादनमा समेत असर गर्ने देखिएको छ। क्यामेरामा प्रभा थापाको साथमा जीवन लिम्बू, काठमाडौँ।
चिकित्सकहरू शुक्रबारदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि ऐनको विरोधमा आन्दोलनमा छन्। चिकित्सकलाई दण्डित गर्ने तर वैद्य, झाँक्री लगायतका परम्परागत उपचार पद्धतिलाई स्वीकार गर्ने किसिमले आएको कानुन व्यावहारिक नभएको उनीहरूको भनाइ छ।
सरकारले मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने गरी कार्यान्वयनमा ल्याएको देवानी र फौजदारी संहितामा चिकित्सकलाई अपराधी सरहको व्यवहार गरिएको भन्दै चिकित्सकहरू नयाँ कानूनको विपक्षमा उभिएका हुन्। मुलुकी फौजदारी कार्यविधि ऐन 2074 को 230 देखि 240 सम्ममा 11वटा दफामा चिकित्सक कसुर सम्बन्धी कुराहरू समेटिएका छन्। ऐनमा चिकित्सकलाई अनुमति पत्र अनिवार्य र उपचारका क्रममा बिरामीको मृत्यु भएमा दण्डनीय बनाए पनि धामी झाँक्रीलाई भने कारबाही नहुने किसिमको व्यवस्था गरिएपछि चिकित्सकहरू थप आक्रोशित भएका छन्।
जाँच सम्बन्धी कसुरको व्यवस्थामा राज्यले सरकारले भदौ 1 गतेदेखि लागू गर्न खोजेको जुन परिच्छेद छ त्यसप्रति हाम्रो ध्यान आकर्षण भएको थियो।
2020 सालमा बनेको मुलुकी ऐनको उपचार महलमा रहेको धामी झाँक्री सम्बन्धी व्यवस्थालाई नयाँ कानुनले पनि स्वीकार गरेको छ। नयाँ ऐनको दफा 230 को उपदफा 2 मा धामी झाँक्रीको पुरानो उपचार पद्धतिलाई स्वीकार गरी उनीहरूले दण्डित हुनु नपर्ने व्यवस्था गरिएको छ। कानुनमै आधुनिक चिकित्सा समान वैद्य धामी झाँक्री र अन्य परम्परागत उपचार पद्धतिलाई स्वीकार गर्नुलाई समेत अनौठो मानिएको छ। परम्परागत उपचार पद्धतिका लागि कुनै अनुमति लिन जरुरी नहुने तर दक्ष चिकित्सकले भयभीत भएर काम गर्नुपर्ने भएकाले सेवा प्रदान गर्न कठिनाई हुने चिकित्सकको भनाइ छ।
भने हामी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐन विद्यमान छ, त्यसैले नै क्षतिपूर्तिको व्यवस्था गरेको छ। कसले के गर्दाखेरि कति क्षतिपूर्ति दिने भन्ने त्यो ऐनमा व्यवस्था छ।
लापरवाहीपूर्ण कारणबाट ज्यान मर्न गएमा वा अङ्गभङ्ग भएमा 5 वर्ष कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने ऐनमा व्यवस्था गरिएको छ। यदि हेलचेक्राइबाट मृत्यु वा अङ्गभङ्ग भएमा 3 वर्ष कैद र 30,000 जरिवानाको व्यवस्था गरिएको छ। चिकित्सकलाई अपराधी बनाउने, धामीको उपचारलाई मान्यता दिने किसिमका व्यवस्था खारेज नभए नयाँ कानुन स्वीकार नगर्ने चेतावनी चिकित्सक संघले दिइसकेको छ। सरकारले भदौ 15 भित्र संशोधन प्रस्ताव पेश गरी प्रक्रियामा नलगे चिकित्सक प्रमाणपत्र मेडिकल काउन्सिलमा बुझाउने तयारी चिकित्सकहरूले गरेका छन्।
र आरती, देशमा मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि ऐन कार्यान्वयनमा आइसकेको छ, तर चिकित्सा क्षेत्रका सम्बन्धमा जे उल्लेख भएको छ यी ऐनमा त्यसको चिकित्सकहरूले विरोध गरिरहेका छन्।
यता उपकुलपति नियुक्ति सम्बन्धी खबर छ। उपकुलपति नियुक्तिका लागि न्याम्समा दौडधुप सुरु भएको छ। एभिन्युज एट 7 मा अब उपकुलपति नियुक्ति सम्बन्धी खबर। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको उपकुलपतिमा नियुक्तिका लागि दौड सुरु भएको छ। अर्कातिर न्याम्सका कर्मचारीहरूले भने राजनैतिक पहुँच भन्दा पनि कार्यदक्षताका आधारमा न्याम्सभित्रैबाट नियुक्ति हुनुपर्ने धारणा व्यक्त गरेका छन्।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको उपकुलपतिका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवेदन खुल्ला गरेको छ। साउन 27 गते आवेदन खुल्ला भएसँगै न्याम्सको नेतृत्व लिन अहिले वरिष्ठ चिकित्सकहरू दौडादौडमा छन्। अर्कातिर यसपटक न्याम्सभन्दा बाहिरबाट उपकुलपति चयन गरिने चर्चा सुरु भएपछि नियुक्ति प्रक्रियालाई लिएर विवाद उठ्न थालेको छ।
रिसर्च गराउने सबै होइन, जिम्मेवारी त्यस्तो त हुनै सक्दैन कि एकाडेमिक।
जिम्मेवारी भन्ने मात्रै दिएको छ। 15 वर्षदेखि जिम्मेवारी हुन्छ।
स्वास्थ्य संस्था र प्रतिष्ठानका पदाधिकारी नियुक्ति विवाद नेपालका लागि नौलो कुरा होइन। यता न्याम्सका कर्मचारीहरूले भने वरिष्ठता र योग्यताका आधारमा न्याम्सबाटै उपकुलपति छनौट हुनुपर्ने माग गरेका छन्।
अहिलेको भिसी पनि मन्त्रालयले आह्वान गरेको अवस्थामा हामीले भिसी लगायत पदाधिकारीहरू न्याम्सकै हुनुपर्छ भन्ने हाम्रो मान्यता।
खास आवेदन माग नगरेर हामीहरूमध्ये चाहिँ जो यहाँ काम गरिरहेका छौँ, जो चाहिँ ठिक हो उसलाई चाहिँ बोलाउनु पर्ने हो, उसँग सल्लाह गर्नुपर्ने हो। हामीलाई चाहिँ हाम्रो मान्छे होइन, राम्रो मान्छे चाहिएको छ।
हामीलाई यो रिक्त रहेको पदमा न्यूनतम योग्यता प्राप्त योग्य व्यक्तिहरू प्रतिष्ठानका कर्मचारीहरू मध्येबाट अथवा बाहिरबाट आएर प्रतिष्ठानलाई अघि बढाउन र निरन्तरता दिने भन्ने हामीले आशा गरेका छौँ।
यद्यपि न्याम्सकै केही कर्मचारीले भने न्याम्स बाहिरबाट नियुक्ति गरिए पनि आफूहरूलाई फरक नपर्ने तर राजनैतिक पहुँच भन्दा पनि दक्षतालाई आधार बनाइनुपर्ने बताएका छन्। उनीहरूले राजनैतिक हस्तक्षेप र घुस दिएर पदाधिकारी बन्ने परम्पराको अन्त्य नभएसम्म वीर अस्पतालको अवस्थामा सुधार हुन नसक्ने बताउँछन्।
योग्य व्यक्ति चाहिँ जो चाहिँ क्यापेबल छ, जो सक्षम छ, जो अनुभवी छ, त्यो आधारमा चाहिँ छनौट हुनु पर्यो होइन। र यो सुटकेस जसले बोक्छ अथवा जसले चाहिँ झन्डा बोक्छ त्यो आधार हुनु भएन।
राजनीतिक हस्तक्षेपकै कारण न्याम्सको अवस्था दिनानुदिन खस्कँदै गएको छ। जनस्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने संस्थालाई राजनीतिबाट टाढा नराखे त्यसको मार अन्तत सर्वसाधारणले बेहोर्नु पर्ने कुराप्रति सरकारवालाहरू गम्भीर हुन आवश्यक देखिएको छ।
बाजुराको बुढीगंगा नगरपालिका र त्रिवेणी नगरपालिकाको सङ्गमस्थल द्वारीमा बुढीगंगा नदी थुनिने जोखिममा छ। लगातारको वर्षाले त्रिवेणी नगरपालिका 9 पैमा गाउँ आसपासबाट पहिरो खस्न थालेसँगै बुढीगंगा नदी थुनिने खतरा बढेको हो।
विभिन्न सामानहरू मार्तडी सदरमुकाम मार्तडीतिर आइरहेको सामानहरू पनि यतापट्टि थन्किएको देखिन्छ र यो सडक अवरुद्ध हुँदा बाजुरावासीले निकै कष्ट बेहोर्नु परेको अवस्था छ।
एक हप्तादेखि लगातार पहिरो खस्न थालेपछि बुढीगंगा नदी थुनिने खतरा देखिएको छ। बुढीगंगा नगरपालिका र त्रिवेणी नगरपालिकाको सङ्गम स्थल द्वारीमा निरन्तर पहिरो खसेपछि नदी छेकिने खतरा बढेको हो। अहिले नै पहिरोका कारण नदीको 2/3 भाग थुनिएपछि कुनै पनि बेला नदीको बहाव रोकिने सम्भावना छ। जोखिम बढ्न सक्ने देखिएपछि अहिले जिल्ला स्थित स्थानीय तहले सेना प्रहरी सहित स्थानीयलाई सचेत गराउँदै तयारी रहन भनेको छ।
11,400देखि तपाईँको 14,300 सम्मको एरिया बाटो चाहिँ जोखिम हो, पहिरोको कारणले जोखिम छ। अब यो चाहिँ यसको विकल्प खोज्नै पर्ने, बाजुराले यसको विकल्प खोज्नुपर्छ।
वर्षासँगै अहिले पनि पैमा गाउँबाट लगातार पहिरो खसिरहेको छ। सशस्त्र प्रहरीले अध्ययन टोली नै परिचालन गरेर आफ्नो फौजलाई तैनाती अवस्थामा राखेको छ। नदीको केही भाग पहिरोले छेकेपछि बुढीगंगा नगरपालिका 1 अमकोट क्षेत्रको खेतीयोग्य जमिन, झुलुङ्गे पुल र साफे माटडी सडक खण्ड उच्च जोखिममा परेको छ।
ठुलो क्षति हुने कुरा सवाल छ हेर्नुहोस् होइन। क्षति हुने क्रममा अब यति भन्न त सकिँदैन, हामी प्राविधिक पनि केही पनि होइन, तर हामीलाई लाग्छ कि लगभग लगभग करोडौँभन्दा बढी नै क्षति हुनसक्छ।
नदी थुनिने खतरासँगै आसपासको क्षेत्रमा आवत जावत र झुलुङ्गे पुल प्रयोगमा रोक लगाइएको छ। द्वारीबाट पैमा गाउँमा जाने बाटो समेत बन्द गरिँदा स्थानीयले असुविधाको महसुस मात्रै गरेका छैनन्, दिनरात बुढीगंगा थुनिने हो कि भन्ने त्रासमा बाँचिरहेका छन्।
मेहनत अनुसारको प्रतिफल पाउन छाडेपछि मोरङमा जुट खेती गर्ने किसानहरू निराश हुन थालेका छन्। लगानी अनुसारको प्रतिफल आउन छाडेपछि पछिल्लो समय मोरङमा जुट खेती गर्ने किसानको संख्या समेत घट्दै गएको छ। विगतमा प्रति मन 2400 रुपैयाँमा बिक्री हुने गरेको जुटको मूल्य यो वर्ष घटेर 1600 रुपैयाँ कायम भएको छ। गत वर्ष मोरङमा 5442 हेक्टरमा जुट खेती भएकोमा यस वर्ष भने त्यसको 10% मात्रै खेती भएको क्षेत्रीय कृषि निर्देशनालयको तथ्याङ्कले देखाएको छ। 2041 सालमा मोरङमा सबैभन्दा बढी जुट खेती भएको थियो। त्यतिबेला भारतबाट समेत मजदुरहरू जुट तयार गर्नका लागि मोरङ आउने गर्दथे। तर जुट तयार पार्ने काम झन्झटिलो र खर्चिलो हुन थालेपछि किसानहरूमा जुट खेतीप्रतिको आकर्षण घट्दै गएको छ। यसैबीच हामीले मोरङका किसानलाई जुट खेती कम हुँदै जानुको कारण के होला भनेर सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
गोड्ने भने यस्तो पटुवामा खाल्डोहरू पनि राम्रो समयमा पानी बर्सिदिँदैन, त्यही भएर थोरै हामी पटुवा लाउँछौँ। पहिला त धेरै लाउँथेँ, 1-1.5 बिघा पनि लाउँथेँ, तर अहिले त्यही 5-6 कट्ठा पानी हामी लगाइरहेको छौँ थोरै।
भाउ चाहिँ के हुन्छ बेच्ने बेलामा?
बेच्ने बेलामा वही 2000 मन हुन्छ।
भनेपछि फाइदा छैन अहिले।
अहिले फाइदा छैन।
अब किसान के कतेक में बेचै छै, कितना फायदा होइ छै उ तऽ किसान जानतै।
पटुवा कमाउन लागि 300 लिन्छ, चामल पनि लिन्छ, पनि भात पनि खान्छ। अब कहाँबाट पुग्छ? पटुवाको भावै छैन, मेहनत धेरै छ।
पहिलाको मान्छे 1 बिघा 2 बिघा एउटा घरको मान्छेहरू पटुवा खेती गर्थ्यो। पहिला भाउ पनि थियो, अहिले छैन त्यति भाउ।
अहिले केही फाइदै छैन हो पटुवा के लाउनु, पाट लाएर केही फाइदा छैन। अब पाट लायो भने महँगो जनसन सबै पर्छ होइन, अब कसरी लाउनु?
सबै विदेशतिर भाग्न थाले,
अब सबै विदेशतिर भाग्न थाल्यो, पन्जाब दिल्ली खुलिसक्यो होइन। अब काम गर्ने मान्छे छैन, अब कसरी खेती किसानले चाहिँ खेती गरो।
भदौ लागेसँगै महिलाहरूमा तीजको रौनक र उत्साह देखिन थालेको छ। तीजकै अवसर पारेर एक्जोटिकाले प्रदर्शनीको आयोजना गरेको छ।
काठमाडौँ नक्सालमा सुरु भएको प्रदर्शनीको पूर्व रानी कोमल शाहले उद्घाटन गरेकी हुन्। प्रदर्शनी अवलोकन समेत गरेकी शाहले महिला उद्यमीलाई प्रोत्साहन गर्ने मेला आफूलाई राम्रो लागेको बताएकी छन्।
प्रदर्शनीमा लत्ता कपडा, सौन्दर्य सामग्री, घरायसी सामान लगायत गरी 75वटा स्टल राखिएको छ। तीजको अवसर पारेर विगत 7 वर्षदेखि प्रदर्शनी सञ्चालन गर्दै आएको एक्जोटिकाले भने प्रदर्शनीले व्यापार फराकिलो पार्न महिला उद्यमीलाई सहयोग गर्ने बताएको छ।
योपालि यहाँ 75वटा स्टल्स, मोस्टली वुमेन्स।
महिला उद्यमीहरूले समेत प्रदर्शनीले आफूहरूलाई चिनजान र व्यापार विस्तारमा सहयोग गरेको बताउँछन्।
महिला उद्यमीहरूलाई पनि प्रोत्साहन गर्न र अनि सबैजना आएर यहाँ एकै ठाउँमा किनोस् भनेर यो तिजको अवसर पारेर हामीले गरेको हो।
सबै सामान एउटै ठाउँमा पाउँदा ग्राहकहरूले पनि खुसी व्यक्त गरेका छन्।
तिजको मेलामा चाहिँ अब धेरैवटा स्टलहरू हुन्छ होइन, चुरा पोते कपडाहरूदेखि लिएर सब हुन्छ अनि चोइसेसहरू धेरै हुन्छ।
हिन्दू महिलाको महत्त्वपूर्ण पर्व तीज आउन अब केही दिन मात्र बाँकी छ। तीज आउन केही दिन मात्रै बाँकी रहँदा राजधानी लगायत देशैभर किनमेल बढेको छ। तीजको अवसरमा आयोजित यो प्रदर्शनी आइतबारसम्म चल्नेछ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। 18औं एसियाली खेलकुदको भव्य समारोहबीच उद्घाटन, 45 देशका 11,000 भन्दा बढी खेलाडी सहभागी।
बलात्कारीलाई फाँसीको माग गर्दै काठमाडौँमा प्रदर्शन। महिला प्रदर्शनकारीमाथि पुरुष प्रहरीले हातपात गरेकोमा चौतर्फी आलोचना।
मधेसमा भएको हिंसात्मक घटनामा आफ्नो पार्टीको संलग्नता नरहेको प्रधानमन्त्रीको स्पष्टोक्ति, आवश्यकता अनुसार संविधान संशोधन गरिने।
नेपालकै पहिलो अन्डरपास सञ्चालनमा काठमाडौँ स्थित कलङ्की चोकको जाम दीर्घकालीन रूपमै हट्यो।
आधी घन्टासम्म कुर्नुपर्ने अवस्था थियो, त्यसबाट पार मुक्त पाइयो।
देशभर रासायनिक मलको चरम अभाव, सल्ट ट्रेडिङ भन्छ बजेट नहुँदा समस्या भयो।
भनेपछि अब यो असोज नलागी हाम्रो मल आइसक्ने अवस्था चाहिँ छैन।
संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव कोफी अन्नानको 80 वर्षको उमेरमा निधन।
र एसिया कप क्रिकेटका लागि नेपाली टोलीको घोषणा, विनोद र सागरको पुनरागमन।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको। मलेसियामा अगस्त अन्तिम साताबाट आयोजना हुने एसिया कपको छनौटको लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काको छनौट समितिले शनिबार 15 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। बन्द प्रशिक्षणमा आएका 19 खेलाडीबाट 15 सदस्यीय टोलीको घोषणा भएको हो। टोलीमा कप्तान पारस खड्का, उपकप्तान ज्ञानेन्द्र मल्ल, अनिल कुमार शाह, बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित भण्डारी, ललित नारायण राजवंशी, आरिफ शेख, रोहित कुमार पौडेल, सागर पुन, सन्दीप लामिछाने, सोमपाल कामी र सुभाष खकुरेल छन्। यस्तै वैकल्पिक खेलाडीमा किशोर महतो, प्रदीप ऐरी, सुनिल धमला र सुशान्त भारी छन्। नेपाली टोलीमा विनोद भण्डारी र सागर पुनले पुनरागमन गरेका हुन्। नेदरल्यान्ड र लर्ड्स भ्रमणमा दुवै खेलाडी परेका थिएनन्। एसिया कपको छनौट अघि टोलीले श्रीलङ्कामा 3वटा अभ्यास खेल खेल्नेछ। अभ्यासका लागि टोली सोमबार श्रीलङ्का जाँदैछ। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
काठमाडौँ उपत्यका लगायत देशका केही स्थानमा आज वर्षा भयो। आज राति देशका अधिकांश स्थानको आकाश बादलले ढाक्ने र धेरैजसो स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।